डाक्टर साहब, यो कस्तो बिरामी अथवा कस्तो व्यक्तिलाई चाहिँ यो ढाडमा नसा च्यापिने समस्या बढी हुन्छ?
अब मेनली चाहिँ यो तपाईँको बडी स्ट्रक्चर र बिहेभियर र लाइफस्टाइलसँग रिलेटेड हुन्छ धेरै जसोमा। अलिकति अग्लो मान्छेको पनि धेरै ढाडको नसा च्यापिने समस्याहरू हुन्छ, मोटो मान्छेको पनि ढाडको नसा च्यापिने समस्या बढी हुन्छ। र फिजिकल जुन एक्सर्साइजहरू जुन स्पेसली जिममा चाहिँ वेट लिफ्टिङमा म्यानुभरहरू नमिलाइकन हाफासारले गऱ्यो भने पनि नसा च्यापिन सक्छ। लामो समय एउटै पोजिसनमा बस्ने प्रोफेसनहरूको व्यक्तिहरूको, जस्तै तपाईँको एकाउन्टेन्ट भयो आदि इत्यादि, जुन कुर्चीमा बसेर गर्नुपर्छ त्यस्तो व्यक्तिहरूको पनि बढी नसा च्यापिने गर्छ। र लामो समय उभिने व्यक्तिहरूको पनि नसा च्यापिने समस्या बढी हुने गर्दछ। र जुन ड्राइभिङ प्रोफेसन छ जसमा लामो समय बस्नुपर्छ र अफ रोड ड्राइभ गर्नेहरूको त झन् तपाईँको नसा च्यापिने समस्या बढी हुन्छ। र बुढो उमेर भएपछि पनि डिस्क खिएर पनि कहिलेकाहीँ सरेर नसा च्याप्ने गर्छ र कहिलेकाहीँ जोइन्टमा ओस्टियोफाइट आएर अथवा फ्यासेट जोइन्टमा सिस्ट भन्ने फर्मेसन भएर ओल्ड एजमा त्यसले पनि कहिलेकाहीँ ढाडको नसा च्याप्ने गर्दछ।